पूर्णबहादुरको सारङ्गी हालैमा रिलिज भएको यो चलचित्र त हेर्नु नै भएको होला, जसले दर्शकहरूबाट यति धेरै माया र प्रशंसा पाए कि यस चलचित्रले नेपाली सिनेमा जगतमा इतिहास नै रचिदिएको छ। नेपाली इतिहासकै सबैभन्दा बेसी बक्स अफिस कलेक्सन वा अहिलेसम्मकै सबैभन्दा बढी व्यापार गर्ने नेपाली चलचित्र बनेर। र यो चलचित्रको यस्तो सफलताले यस चलचित्रको निर्माताहरूलाई मात्र होइन, पुरै नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा नयाँ उचाइमा पुर्याउन सफल भएको छ। र त्यसका साथसाथै नेपाली चलचित्रहरूको लागि एउटा सुनौलो युगको सुरुवातको जगनी बसालिदिएको छ पूर्णबहादुरको सारङ्गीले। यो मुभीले चलचित्र सफल हुनको लागि स्टारहरू मिडियामा आएर नेपाली चलचित्रलाई माया गरिदिनुहोस् यताउता भनेर रोइ कराई गरेर नेसनलिजम कार्ड प्रयोग गर्नु पर्दैन भन्ने यो कुरा छर्लङ्ग पारिदिएको छ। राम्रो गुणस्तरीय र दर्शकहरूले रिलेट गर्न सक्ने चलचित्र बनायो भने दर्शकहरूले त्यो मुभीलाई आफै माया गर्नेछन् र सफल पनि बनाइदिनेछन् भन्ने एउटा उदाहरण हो पूर्णबहादुरको सारङ्गी। तर पूर्णबहादुरको सारङ्गीको सफलताले भविष्यमा नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा नराम्रो रिवाज वा प्र्याक्टिस भित्राउन सक्ने प्रबल सम्भावना रहेको छ, जसले गर्दा नेपाली चलचित्र साथसाथै सम्पूर्ण नेपाल र नेपालीको छविमा नै हानि पुर्याउन सक्ने जोखिमको प्रबल सम्भावना देखिन्छ। त्यो प्रबल सम्भावना हो पोभर्टी पोर्नको। र यो पोभर्टी पोर्न भनेको के हो र यसले भविष्यमा कस्ता इम्प्याक्ट्सहरू पार्न सक्छन्, बुझौँ आजको यो भिडियोमा। सबैभन्दा पहिले बुझौँ पूर्णबहादुरको सारङ्गी कसरी यति सफल हुन पुग्यो त, जसको छोटो मिठो जवाफ हो चलचित्रमा देखाइएको हाम्रो समाज र जीवनमा भएका समस्या, सामाजिक र आर्थिक सङ्घर्षहरूको सटिक चित्रण। एउटा पिता र छोरा बीचको सम्बन्धका आयाम, आफ्नो छोराको उज्जवल भविष्यको लागि एउटा पिताले गर्ने सङ्घर्ष, एउटा छोरालाई आफ्नो परिवारप्रति आभास हुने दायित्व, यी यस्ता विषयहरू हुन् जुन लगभग सबै नेपालीहरूले रिलेट गर्न सक्छन्, जसले गर्दा चलचित्रले धेरै नेपालीहरूको मन छोयो र धेरै मानिसहरू चलचित्र हेर्दा हलमै रोएको भिडियोहरू पनि देखियो, जसकारण पूर्णबहादुरको सारङ्गी चलचित्रले यति ठुलो सफलता हासिल गर्यो। तर पूर्णबहादुरको सारङ्गीको यो सफलता सँगसँगै नेपाली सिनेमा जगतमा हर्ष, उत्साह, उमङ्ग, कलाकारहरूको प्रेरणा र साहससहित यसले भविष्यमा एक तरिकाको प्र्याक्टिस अथवा रिवाजलाई भित्राउने र नर्मलाइज गर्न सक्ने एक प्रकारको सङ्केत दिँदैछ। किनकि हामी सबैलाई नेपाली फिल्म इन्डस्ट्रीको पारा त थाहा छँदैछ, केही कुरा चल्यो भने त्यही कुरालाई गरेको गरे गर्ने, चलेको फिल्मको प्लटलाई एज फर्मुला बनाएर सेम मुभी कपी पेस्ट गरेको गरे गरिन्छ। यहाँ एउटाको मोमो पसल चल्यो भने साइडमा दुईटा मोमो पसल खुलिहाल्छन्। यहाँ अबको समयमा निर्माताहरूले त्यही पूर्णबहादुरको म्याजिक रिक्रिएट गर्न अब फिल्महरू बनाउनेछन् र उस्तै प्लट र त्यसमा अझ थप दुःख र एक्जाजरेट गरेर दर्शकहरूको भावनासँग खेल्ने जस्तो मुभी बन्दैन भनेर भन्न सकिन्न, जसले त्यो म्याजिक रिक्रिएट गर्नुको साटो ठुलो समस्यालाई जन्म दिनेछ, जुन हो पोभर्टी पोर्न मुभिजहरू। यहाँनिर आएर आजको स्पोन्सरको कुरा गरौँ। यदि तपाईँको बिजनेसलाई मार्केटिङ चाहिएको छ र सेल्स बुस्ट गर्न चाहनुहुन्छ भने presenting you Riwaj POS with inbuilt AI। रिवच पिओएसमा inventory management, billing, booking, counter सिफ्टदेखि employee र कस्टमर म्यानेजमेन्ट फिचर्सहरू पनि छन्। रिवच पिओएसको बेस्ट पार्ट भनेको यसको इनबिल्ट एआई हो, जसको मद्दतले सोसियल मिडिया मार्केटिङ टिमले गर्न सक्ने सबै काम एउटै एपबाट गर्न सक्नुहुन्छ, जसले तपाईँको कस्ट र टाइम पनि बचाउँछ। थप इन्फर्मेसन डिस्क्रिप्सनमा छ, चेक गर्न नबिर्सिनु होला। पोभर्टी पोर्न भनेको के हो त? पोभर्टी पोर्न भनेको हदभन्दा हद, एक्सट्रिमभन्दा एक्सट्रिम गरिबी, सङ्घर्ष, समस्या, लाचारी देखाएर वा सुनाएर मानिसहरूको सहानुभूति बटुल्न खोज्ने एक तरिका हो। र यो पोभर्टी पोर्नको ट्याक्टिक धेरै ठाउँमा युज गरिन्छ, जस्तै कि फिल्महरूमा पैसा कमाउन, संस्था वा व्यक्तिहरूले चन्दा वा डोनेसन उठाउन र नेपालमा केही वर्षदेखि भइरहेको विभिन्न युट्युबरहरूले एउटा गरिब भुइँ मान्छेलाई समातेर रातारात पैसा छाप्ने मेसिन बनाउन। यो प्रक्रिया त नेपाली युट्युब स्पेसमा अशोक दर्जीदेखि सुरु गरेर आज सचिन परियारसम्म लागू हुन्छ। युट्युबरहरूले यो पोभर्टी पोर्नको ट्याक्टिक्स युज गरेर हदभन्दा बढी गरिबी र समस्या देखाएर, त्यो पनि गाउँ गाउँबाट खोजी खोजी ती पात्रहरू ल्याएर स्याड ब्याकग्राउन्ड म्युजिक युज गरेर थुप्रै नेपालमा वा विदेशमा बसेकाहरूको सहानुभूति बटुल्ने गर्छन्। र सहानुभूति मात्र होइन, ती गरिब पात्रहरूलाई नेपालीहरूले देश विदेशबाट दह्रो पैसा पनि पठाइदिन्छन्। तर त्यो पैसा न त ती पीडितहरू सामु पुग्छ, न त त्यसले त्यो पीडितको केही भलो नै हुन्छ। उल्टै बरु त्यो पैसा बिचौलियाहरूले नामको मात्रै सहयोग गरेर आफ्नो खल्ती भर्छन्। र यस्ता कुराले नेपाली युट्युबमा सालौँदेखि पोभर्टी पोर्नको गीत घन्काइरहेका युट्युबरहरूको बारेमा त हामी अवगत नै छौँ। So coming back to topic, यो पूर्णबहादुरको सारङ्गी जस्तै फिल्म बनाउने क्रममा अब आउने दिनहरूमा पोभर्टी पोर्न मुभिजहरू जसले हदभन्दा बढी एक्जाजरेट गरेर दर्शकको भावनासँग खेल्ने गलत इन्टेन्सन मेन स्ट्रिम चलचित्रहरूमा प्रयोग गर्दा सर्ट टर्ममा बक्स अफिसमा आर्थिक फाइदा गरे तापनि त्यसले लङ टर्ममा पर्दा बाहिरको सामाजिक एस्पेक्टमा एकदम ठुलो हानि नोक्सानी गर्ने क्षमता राख्दछ। र त्यसको लागि एउटा एक्जाम्पल लियौँ। हजुरहरूले स्लमडग मिलियनर भन्ने फिल्म त हेर्नु नै भएको होला, जुन धेरै इन्डियनहरूद्वारा पोभर्टी पोर्न मुभिज हो भनेर लेबल गरिएको थियो। अनि यस मुभीले पोभर्टी पोर्नको विशेषताहरू दर्शाएर सर्ट टर्म एस्पेक्टमा राम्रो पैसा कमाएको थियो र अस्करसम्म जित्यो। तर लङ टर्म एस्पेक्टमा यो फिल्मले इन्डियाको इमेज यस्तो गरिब, फोहोर, पिछडिएको, अविकसितवाला पारिदिएको छ कि इन्डियाले त्यो इमेजबाट अझै पनि ओभरकम गर्नै सकेको छैन। स्लमडग मिलियनेयर फिल्ममा देखाएको केही कुराहरू सत्य होलान् र ती गरिब, फोहोर, ओभरक्राउडेड, अविकसित ठाउँहरू इन्डियामा छन् पनि, जस्तै मुम्बईको धारावी स्लम। तर फिल्ममा देखाइएको मुम्बईको धारावी स्लम मात्रै सम्पूर्ण इन्डिया होइन, इन्डियामा धेरै राम्रा ठाउँहरू पनि छन्। तर पहिलोपटक इन्डिया देख्दै नदेखेको मान्छेले यस्तो पोभर्टी पोर्न मुभिज र मिडियाहरूबाट उसले यही न्यारेटिभ र पर्सेप्सन बनाउँछ कि सम्पूर्ण इन्डिया नै यस्तो गरिब, क्राउडेड, फोहोर, ब्याकवर्ड र अन्डर डेभलप छ भने। त्यस्तै नेपालको न्यारेटिभ संसारमा हिमाल वा माउन्ट एभरेस्ट मात्र हो भन्ने छ। हो, यसरी नै पोभर्टी पोर्न मुभिज र मिडियाहरूले अपूर्ण सत्यलाई बढाइ चढाइ गरेका कारणले एउटा पब्लिक न्यारेटिभ सेट हुँदै जान्छ। किनकि कहिले सोच्नु भएको छ किन मानिसहरू ठान्छन् कि सबै कोरियन गुड लुकिङ हुन्छन् भनेर, वा रसियनहरू सधैँ सिरियस नै हुन्छन्, वा जापान एकदम स्वर्ग झैँ सुन्दर छ भनेर? हो, यी सबै न्यारेटिभ्सहरू हुन्, जसको अर्को ज्वलन्त उदाहरण हो हिटलरले मुभिजहरू युज गरेर प्रोपागान्डा फैलाउन र ज्युजहरूलाई कसरी इभिल हो भनेर न्यारेटिभ सेट गरेको थियो। सो भविष्यमा नेपाली चलचित्र निर्माताहरूले पूर्णबहादुरको म्याजिक रिक्रिएट गर्ने चक्करमा एउटा पछि अर्को एकदम एक्सट्रिम र एक्जाजरेटेड पोभर्टी पोर्न मुभी बनाइराख्ने प्रक्रियामा यदि त्यसमध्ये कुनै एउटाले भए नि त्यसको एक्सट्रिम पोभर्टी पोर्नले ग्लोबल अडियन्सको अटेन्सन अट्र्याक्ट गर्यो भने स्लमडग मिलियनरले इन्डियाको इमेजको लागि गरेको योगदान झैँ त्यस मुभीले नि हाम्रो नेपाली समाजको लागि सेम योगदान नदेला भनेर भन्न सकिन्न। तर फेरि मैले यो भनेर नेपाली चलचित्रले जनताको गरिबी, दुःख र सङ्घर्षको कथाहरू भन्दै नभन्ने वा चलचित्र बनाउँदै नबनाउने भनेको होइन। मैले अहिलेसम्म गरेको प्रेडिक्सनहरू भविष्यमा सही हुन्छन् भन्ने नै छैन र मैले ओभरथिङ्क गरेर बनाएको यो सुपरफिसियल प्रब्लम सिर्जना नहोस् भनेर मैले कसैको चलचित्र निर्माण गर्ने लिबर्टी खोस्न खोजेको पनि होइन। उल्टै बरु हाम्रो समाजमा गरिबी, सङ्घर्ष र समस्याहरू अझै छन् र यो कुरा हाम्रो यथार्थ हो। अझ सिनेमालाई त समाजको ऐना पनि भनिन्छ। सो सिनेमाले समाजमा भएको समस्या, सङ्घर्ष र गरिबीको कथाहरू पनि देखाउनै पर्छ। तर अब पूर्णबहादुरको सारङ्गीको सक्सेसपछि चलचित्र निर्माताहरूलाई यस्तै रुवाउनेवाला फिल्मको फर्मुला चल्छ भनेर यही फर्मुलामा अझ मसला थपेर भए नभएको दुःख र सङ्घर्षको कथा बेचेर हाम्रो असली सङ्घर्षको कथाहरू उनीहरूको लागि सजिलो पैसा कमाउने साधन मात्र नबनोस्। यता पूर्णबहादुरको सारङ्गीमा बाउ छोराको आर्टिस्टिक तरिकाले सम्बन्ध झल्काइएको छ, तर यही फर्मुला कपी गर्ने क्रममा यस्ता सम्बन्धहरूको धज्जिया नउडोस्। यस्ता फिल्म अझै बनुन् तर सिनेमाको आर्ट जीवित रहोस् र सस्तो लोकप्रियताको लागि सङ्घर्षका कथाहरू सास बहु ड्रामा जस्तो नहोस्। त्यो सँगसँगै चलचित्र निर्माताहरूले नयाँ कुरा ट्राई गरि नै रहून्, भिन्न भिन्न खालको चलचित्रहरू इन्डस्ट्रीमा बनिरहून्, किनकि चल्यो भन्दैमा सेम कुरालाई ओभरडन गरियो भने त्यसले आफ्नो इनिसियल फेजको म्याजिक रिक्रिएट गर्नुको साटो त्यसले अझ आफ्नो चाम पनि लुज गर्छ। प्लस हाम्रो समाजमा गरिबी र सङ्घर्ष हाम्रो यथार्थ हो भन्दैमा हामीले त्यसलाई हाम्रो चलचित्र जगतमा नि आइडेन्टिटी नै बनाउनु पर्छ भन्ने नि छैन। तर यदि बनाउनै गयौँ भने पनि हामी हाम्रो आफ्नै कथाहरूको सर्वश्रेष्ठ अर्थात् प्रथम वाचक धरी हुँदैनौँ, किनकि नेपाली समाजमा जे जे सङ्घर्ष समस्याहरू छन् त्यो अभियसली इन्डियन समाजमा पनि छन्, जसको बारेमा इन्डियाका 4-5वटा मुभी इन्डस्ट्रीहरूले वर्षौँ अगाडिदेखि नै एकदम सुन्दर र उत्कृष्ट तरिकाले प्रस्तुति दिइसकेका छन् र इन्डियाले यस्तो मुभिजहरू आर्टिस्टिकली ट्राई गरेर पनि नयाँ कुरामा मुभ अन पनि भइसकेका छन्। सो यदि आफ्नो समाजको सङ्घर्ष र समस्याको कथाहरूको बारे धरी हामी प्रथम र सर्वश्रेष्ठ वाचक भइन्न भने केमा चाहिँ हामी हुन्छौँ त भनेर प्रश्न गर्नुहोला, जसको उत्तर हो हाम्रो कल्चर, हाम्रो हिस्ट्री, हाम्रो फोकलोर्स, हाम्रो अर्बन लेजेन्ड्स र हाम्रो मिथिकल टेल्सको बारे। अझ यी कुराहरूमा हाम्रो सिनेमा इन्डस्ट्रीले फोकस गर्न सक्यो भने हालमा यो कुरामा सफल हुन सक्ने एकदमै ठुलो अपर्च्युनिटी नै छ, जसलाई हाम्रो नेपाली चलचित्र जगतको चलचित्र निर्माताहरूले जति सक्दो क्यापिटलाइज गर्न सक्नुहुन्छ उति राम्रो हुन्छ। र मैले हालमा सफल हुन सक्ने एकदमै ठुलो अपर्च्युनिटी छ भनेर किन भनिरहेको छु भने यो सब कन्टिनेन्टकै सबैभन्दा ठुलो इन्डस्ट्री बलिउडको रिलेसन अहिले आफ्नै कोर अडियन्ससँग खासै राम्रो छैन, किनकि अडियन्सहरूमा एक प्रकारको एन्टी बलिउड सेन्टिमेन्ट छ due to current public sentiment towards Bollywood. So यदि यस्तो मौकाको फाइदा उठाएर हाम्रो सिनेमा इन्डस्ट्रीले pro cultural movie with respectful depiction of culture and religion Indian audience सामु प्रेजेन्ट गर्न सकियो भने अभियसली सफलता त पाइने नै छ र त्यो साथसाथै त्यसले हाम्रो सिनेमा इन्डस्ट्रीलाई new level of height, peak र गोल्डन एजमा पुर्याइदिनेछ र हामी हाम्रो कल्चरल, हिस्टोरिकल, फोकलोर र मिथिकल स्टोरिजहरूको प्रथम मात्र होइन सर्वश्रेष्ठ वाचक नै हुनेछौँ, किनकि हामीभन्दा बेटर ती कुराहरूबारे कुनै बाहिरीलाई थाहा नै छैन। प्लस हामी हाम्रो कल्चरल हेरिटेज र इतिहासमा एकदमै धनी छौँ। इमेजिन गर्नुहोस् कान्तारा जस्तो मुभी बट लाखेको इतिहास र कथालाई लिएर, तुम्बाड जस्तो मुभी हाम्रो फोकलोरहरूबाट, इमेजिन गर्नुहोस् ब्रह्मयुगम जस्तो मुभी हाम्रो तान्त्रिक घटना, अर्बन लेजेन्ड जस्तै मुर्कुट्टा, किचकन्डी, बोक्सी अनि यस्ता अनि यस्ता पात्रहरू त नेवारी कल्चरमा कति छन् कति, र मिथिकल क्रिएचर जस्तै यति र सुपर नेचुरल स्टोरिजहरू त नेपालमा कति छन् कति, अनि हिस्टोरिकल इभेन्ट्सहरूमा हिरोइजम र ट्रेजेडीको कथा र घटनाहरूले त हाम्रो देशको इतिहास नै भरिएको छ। राणा शासन र शाह राजकाजलाई पर्दामा उतार्ने हो भने मात्रै नि गेम अफ थ्रोन्स भन्दा बढी रोचक सिरिज बन्न सक्छ। गेम अफ थ्रोन्सको रेड वेडिङ त फिक्सन हो, तर कोत पर्व त साँच्ची नै भएको थियो। त्यस्तै म्याड किङ एरिस टार्गेरियन फिक्सन थियो, तर नेपालका रणबहादुर शाह त असलीकै म्याड किङ नै थिए। यो भन्नुको तात्पर्य यो हो कि हामीले हाम्रो इतिहासका कथाहरूलाई मास अडियन्सलाई टार्गेट गरेर आर्टिस्टिक तरिकाले ढाल्न सकेकै छैनौँ। अपवाद यी दुई चलचित्र। यी दुई चलचित्र आफ्नो समयभन्दा पनि धेरै अगाडि थिए। उदाहरणको लागि हामीले रिसेन्टली बनाएको प्लेन हाइज्याक र प्रिजन ब्रेकको भिडियो, यी भिडियो कन्टेन्ट्सहरू मुभी बनाउन मिल्ने लेभलका छन्, जसका पात्रहरू आज पनि जीवित हुनुहुन्छ र उहाँहरूबाट थप इन्फर्मेसन्सहरू लिएर यसलाई थप रोचक मुभिज वा सिरिज नै बनाउन मिल्छ। तर यदि यही घटनाहरू इन्डियामा घटेका हुन्थे भने उनीहरूले यो बारे मुभिज अथवा सिरिजहरू बनाइसकेका हुन्थे। नेपाली मुभी इन्डस्ट्रीले अर्को ट्याप गर्न नसकेको भनेको बायोपिक मुभिजहरू पनि हो। र लास्ट टाइम हामीले बनाएको पारसको यो भिडियोमा एनिमलको रणविजयको धेरै क्लिप्सहरू युज गरेको थियौँ। घरिघरि त यस्तो लाग्थ्यो कि एनिमलका केही सिन्सहरू पारसकै लाइफबाट इन्सपायर थिए। त्यसैले हामीलाई इन्सपिरेसन्स खोज्न कहीँ जानै पर्ने रहेछ। हाम्रो वरिपरि धेरै इन्सपिरेसन्सहरू रहेछन् र तिनले इन्डियन मार्केटमा ठुलै बक्स अफिस कलेक्सन पनि गर्न सक्छन् र भविष्यमा हाम्रो इन्डस्ट्रीमा पनि हाई बजेटका मुभिजहरू बन्न सक्छन्। तर दुर्भाग्यवश हामीसँग यति धेरै कन्टेन्ट्सहरू हुँदाहुँदै पनि हामीलाई अरूको फोटोकपी नै बन्नु छ। जस्तै कि एक्सन गर्दा साउथको कपी हुनु छ, लभ स्टोरी रोमान्स गर्दा बलिउडको, र अब आउने समयमा त पभर्टी पर्न मुभिजहरू आउनेवाला छँदैछन्। प्रेमगीत 3 जस्तो इन्डियन अडियन्सहरूले हजार पटक हेरिसकेको लभ स्टोरी मुभिजको साटो हाम्रो कल्चर, इतिहास, फोकलोर्स, अर्बन लेजेन्ड्स, मिथिकल टेल्सहरूमा आधारित उनीहरूको लागि नि नयाँ कथाबारे चलचित्र बनाएर हामीले उता प्रस्तुत गर्यो भने त्यसले नै हाम्रो सिनेमा जगतको आफ्नै आइडेन्टिटी बनाइदिन्छ without us having to rely on poverty porn। र फेरि मैले अघि भनेका कल्चरल मुभिजहरू गरेर यदि हामी सक्सेस भयौँ भने फेरि त्यही कल्चरल मुभिजहरू बनाएको बनाइ गरेर ओभरडु गर्न पनि पर्दैन। र अन्त्यमा हामीले रिसेन्टली बनाएका भिडियोजहरू दयाङ राई, विपिन कार्की र यो पूर्णबहादुरको भिडियो हामीले एज क्रिटिक बनाएका हौँ, ताकि नेपाली सिनेमा इन्डस्ट्रीले नराम्रो कुराहरू नपछ्याओस् अथवा हामी मुभी लभर्सहरूको लागि यस्तो कुराहरू डिसपोइन्टमेन्ट पछि नहोस् भनेर बनाएका हौँ। क्रिटिक गर्नु र नेगेटिभ हुनुमा धेरै फरक छ। त्यसैले अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।